imagekhabar.com।
सैनामैना नगरपालिका अन्तर्गत रहेको सेरुवा बस्तीमा मतदानको समयमा मात्र नेताको नजर पुग्ने गरेको स्थानीयले गुनासो गरेका छन्। तीनतिरबाट नदीबाट घेरिएको यो बस्तीमा पुग्न न त पुल बनेको छ न त सडक नै। विक्रम सम्वत 2060 सालमा दुईवटा बिजुलीका खम्बा गाडिएको यस बस्तीमा बिजुली कहिलेसम्म आउने हो कुनै ठेगान छैन।
पहिला सुरु लाइन चाहियो, लाइन पनि छैन यहाँ। हामीले यताउति दुःख गरेर यताउति हेर्नु बाटोमा बिहा जस्तो उस तिरपाल ऊ पोल गाडेर उस गरेछौँ जताततै, तर कोही भोट माग्ने बेला आउँछन् तर दिए छैनन् तिनीहरूले।
यहाँ पुलहरू छैन, यहाँ बच्चाहरू 8-10 जनाहरू यहाँ बर्खामा धौन्छ। एउटा पुलको माग पनि गरेर लेखेर दिएको हामीहरूले अझैसम्म केही माग भएको छैन।
बर्खामा खोलाको लागि कमजोरी छ, केटाकेटी लान ल्याउन चाहिँ एकदम अप्ठ्यारो छ क्या।
वर्षायाममा खोला उर्लिँदा अन्य ठाउँसँग सम्पर्कविहीन जस्तै बन्ने यस बस्तीमा स्थानीयहरूले आफ्नै पहलमा बाँसको खम्बा गाडेर बल्ल तल्ल बत्ती बालेका छन्। त्यो पनि बेला बखत बिग्रिएर हैरान पार्ने गर्दछ। करिब 10 घर परिवार रहेको यो गाउँमा विकासको पूर्वाधार बन्न नसकेपछि मानिसहरू अन्यत्रै बसाई सर्न बाध्य छन्। पुल नबन्दा विशेष गरी स्कुले बालबालिकालाई स्कुल पुग्न र बिरामीलाई अस्पताल पुर्याउन ठूलो शास्ति हुने गरेको छ।
न एकठो बाटो छ, एकठो सर्प टोके पर बाटो छैन, कसरी जान्छन् केटी केटा औषधि
हामीले चाहिँ नि सबभन्दा पहिला विद्युतलाई पोल मगाइयो, पोल आएन, जम्मा चारवटा मात्रै आएको छ। अनि पोल आइसकेपछि पोल गाडिनु पऱ्यो अनि बाटो बनाउनु पऱ्यो भनेर हामीले बारम्बार चाहिँ वार्डमा पहल गरिएको छ, तर सुनाइ चाहिँ भएको छैन।
सैना मैना नगरपालिकाको कार्यालयबाट नजिकै रहेको यो गाउँ त यस्तो विकट छ भने अरू ठाउँको हालत के होला भन्ने जिज्ञासामा वडा नम्बर 5 का वडा अध्यक्ष परशुराम सापकोटाको भनाइ यस्तो छ।
बाटो छ, यता नि खोलो छ, उता नि खोलो छ, तिनतिरबाट खोलो छ, एकतिर नै चार तिनतिरबाट खोलो छ, एकतिर व्यक्तिको जग्गा छ त बाटो छैन नक्सामा। अब त्यसले व्यक्तिले आफ्नो नक्साबाट बाटो दिन चाहन्न।
विकासका गतिविधिलाई सन्तुलित बनाउन र हरेक ठाउँमा सेवा सुविधाको पहुँच पुर्याउने उद्देश्यले गठन गरिएका स्थानीय सरकारले यस्ता विषयमा ध्यान नपुर्याउँदा आम जनताले सरकारको महसुस गर्न पाएका छैनन्। यस विषयमा जनप्रतिनिधि तथा सरकारवाला पक्ष जिम्मेवार बन्नु पर्दछ। इमेज समाचारका लागि भैरहवाबाट दीपक घिमिरेको report.
For more news and updates, subscribe, like and follow